गर्नुपर्दछ। इतिहासमा गरेका राम्रा कामहरूलाई सम्झिनु पर्दछ। कस्ता कस्ता चुनौतीको सामना गर्दै हाम्रो पहिलो पुस्ताका नेताहरू अगाडि बढेका थिए। ज्यानको बाजी थापेर उनीहरूले सङ्घर्षको मैदानमा आफूलाई उतारेका थिए। असम्भव ठानिएका कामलाई सम्भव तुल्याएका थिए। त्यस्तो कुराबाट प्रेरणा लिएर अहिलेका नयाँ पुस्ताले, युवाहरूले एउटा नयाँ इतिहास कोर्न सक्नु पर्दछ, जनताको विश्वास जित्न सक्नु पर्दछ, आन्दोलनको आँधी बेहेरी सृष्टि गर्नु पर्दछ। आन्दोलनको आँधी बेहेरी सृष्टि गर्नका लागि जनताका पीडा र वेदना के के छन्, जनताका मागहरू के के छन्, जनताका चाहनाहरू के के छन्, त्यसलाई उठाउन सक्नु पर्दछ। ती समस्याहरू, किसानका समस्याहरू, भूमिहीन गरिब किसानका समस्याहरू, भूमिहीन किसानका समस्या, गरिब किसानका समस्या, निम्न मध्यम किसानका समस्या, धनी किसानका समस्या, समग्र किसानका समस्याहरू के छन्, कृषि क्षेत्रका समस्याहरू के छन्, सिङ्गो राष्ट्रिय अर्थतन्त्रमा यो कृषि क्षेत्रले कति योगदान पुर्याइरहेको छ, यी सबै कुराको बारेमा राम्रो जानकारी हासिल गर्नुपर्दछ, राम्रो ज्ञान प्राप्त गर्नुपर्दछ र यो क्षेत्रलाई, कृषि क्षेत्रलाई, कृषि क्षेत्रको महत्त्वलाई स्थापित गर्नका लागि आफ्नो तर्फबाट प्रयत्न गर्नुपर्दछ। हाम्रो देशको अर्थतन्त्रमा कृषि क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। एउटा समय थियो जतिखेर नेपाल धान निर्यातक देशको रूपमा रहेको थियो। धानको निर्यात गर्ने गर्दथ्यो, चामलको निर्यात गर्ने गर्दथ्यो। त्यसमा हामी आत्मनिर्भर थियौँ। हामीले विदेशबाट चामल ल्याउनु पर्दैन थियो। अहिलेको अवस्था के भएको छ भने हाम्रा खेतहरू बाँझा छन्, धान पनि विदेशबाट, चामल पनि विदेशबाट ल्याउनु पर्छ, मकै पनि विदेशबाट ल्याउनु पर्छ, खाद्यान्न पदार्थ विदेशबाट ल्याउनु पर्छ। अब कुन दिन हुन्छ हामीले कोदो पनि, फापर पनि अनेक देशबाट किन्नुपर्ने अवस्था नबनोस्।